तिमीहरूको छाला चिलाउँदैछ हो फेरि?
चिलाइहाल्छ नि सर, यस्तो फोहोरमा बसेपछि चिलाउँदैन त। बस्ने ठाउँको चाहिँ व्यवस्था गर्नु पर्यो है सर।
अरे अब के तिमीहरूलाई जेलभित्र सोफा ल्याइदिनु मैले? जे छ त्यसैमा एडजस्ट गरेर बस, नत्र इन्सपेक्टर सरलाई भनेर सबलाई बिजुलीको झट्का दिन्छु। यसले के भन्यो भर्खर? बिजुलीको झट्का दिन्छु भन्यो होइन?
Yeah.
ओइ तेरो हिम्मत छ मलाई बिजुलीको झट्का दिने? म को हो चिनेको छस् तैँले?
कसलाई थर्काउनु भएको दाजु? त्यहाँ त कोही छैन त, हावालाई थर्काउनु भएको हो कि क्या हो?
यस्तै हो नक्कली डनहरू, छरछिमेकको दुई तिनजना फुच्चा फुच्चीलाई पिटेर आफूलाई डन भन्छ। ओइ भाइ, तैँले कसलाई नक्कली डन भनेको? तँलाई देखाउ मेरो पावर। भयो नदेखा, देखिसके तेरो पावर। तेरो पावर भन्दा त यसको टावर ठुलो छ।
ओइ भोगटेको नाति, त कोसँग न्यु खोज्दैछस् थाहा छ? हाम्रो दाई डनहरूको पनि डन हो।
तेरो बाउले भन्थ्यौ।
नेपालमा जति पनि डनहरू छ नि सबै दाईको अन्डरमा काम गर्छ।
दाईको अन्डरमा होइन, दाईको अन्डरवेयरमा चाहिँ काम गर्छ होला।
दाजु, जेलबाट निस्केपछि म पनि तपाईँसँग काम गर्छु ल, मलाई पनि डन बन्ने ठुलो रहर छ।
अच्छा। रहर मात्र गरेर डन बनिँदैन नि भाइ, डन बन्नलाई मुटु चाहिन्छ, मुटु।
मेरो त दुई दुईवटा मुटु छ नि दाजु, एउटा मुटुको नाम शर्मिला हो अनि अर्को मुटुको नाम चाहिँ विद्या।